केही बिमारी हुन्न।
दुःख लाग्छ जति भन्छौँ होइन, जति कति पिर मनमा लिएर बसेको छौँ, एक्लै छन्, कोही पनि छैन, घर पनि छैन, यस्तो दुःख गरेर।
नमस्कार सम्पूर्णमा। आज चाहिँ म तपाईहरूलाई एउटा छोटो भिडियो देखाउँदैछु। हामी सम्पूर्ण नेपालीहरूको साझा कथा, हामी सम्पूर्ण नेपालीहरूको एउटा पीडा, साझा पीडा। हामी सबै नेपालीहरूले यही पीडा, यही व्यथा, यो पीडा हामी सबैले महसुस गरेको एउटा पीडा हो, एउटा कथा हो। दैलेखी चैतेबाट उहाँले पोस्ट गरिराख्नुहुन्छ। उहाँको भिडियो म सधैँ हेरिरहन्छु। उहाँ एउटा कमेडी टाइपको भिडियोहरू बनाउनुहुन्छ, तर 81 आफ्नो एक्ली आमालाई छोडेर परदेश जाँदै गर्दाको यो छोटो भिडियोले साँच्चीकै मलाई चाहिँ छोएको छ। निकै हृदय विदारक भिडियो मलाई चाहिँ लागेको छ। हामी सम्पूर्ण नेपालीहरूको एउटा साझा व्यथा हो, एउटा कथा हो। आफ्नो बुढी आमालाई, एक्ली आमालाई, बुवालाई छोडेर परदेशिनुको पीडा, अनि आफ्नो मसिनो छोराछोरीहरूलाई छोडेर परदेशिनुको पीडा, एउटा श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई छोडेर परदेशिनुको पीडा, त्यो भोग्ने र महसुस गर्नेहरूलाई मात्र थाहा हुन्छ। आज म उहाँको यो छोटो भिडियो देखाउँदै तपाईँहरूलाई म देखाउन चाहन्छु। धेरैले हेर्नु पनि भएको होला, किनभने धेरै सेयर भएको भिडियो हो, सायद पक्कै तपाईँहरूले हेर्नु पनि भएको होला। तर एउटा यो भिडियो हेरिरहँदा मलाई चाहिँ एकदमै धेरै मनमा टच भयो, सो त्यही भएर तपाईँहरूलाई मैले छोटो भिडियो राख्दैछु।
केही बिमारी हुन्न।
दुःख लाग्छ जति भन्छौँ होइन, जति कति पिर मनमा लिएर बसेको छौँ, एक्लै छन्, कोही पनि छैन, घर पनि छैन, यस्तो दुःख गरेर हुर्कायो होइन। अहिले अब आएको छौँ।
हुँदै क्या छु त म, केही हुन्न हो, म केही हुन्न, केही हुन्न।
म जान्छु अब, बसेँ। गाह्रो लाग्छ, त्यही भएर आउने मन अब जाने मन त थिएन, अब दुःख धेरै हुन्छ। केही टेन्सन नमान्नु, म
के टेन्सन माने हो?
बरु म जे गर्नुपर्छ म गर्छु, टेन्सन नमाने तमी बस जिउँदो छु छोरो। अझै पनि बा गए पनि म भन्छु त घर परिवारलाई केही पनि हुँदैन है, म आफू जिउँदो, म बरु मरेर पनि म गर्छु, अरू त सुखमा दिन्छु क्या। बरु तिम्रो आए पनि बरु मेरो जति आएछ त्यो तिमीलाई लागोस् बरु होइन, म छु त, म चाहिँ भर्खर 21-22 वर्षको छु, अझै पनि 20 वर्षको आयो तिमीलाई लागोस् भन्छु भगवान्।
म के बोल, म केही हुन्न,
राम्रो बसेँ, अब गएर बेङ्गलोर जान्छु, अब दुई वर्ष जति आउँ।
केही हुन्न। फोन मात्रै राख्ला आउलाई त यताउति भयो, भाइ छ, भाइ जाला त्यहाँ उर्ला त आउलाई त गएपछि नआउने हुन्छ र भाइ जाला नोकरी थाल्ला आउला, नेपालगञ्जसम्म पनि लाग्दैन।
फुस्सै उडेमा बाफ भई।